किनभने हामीलाई कसैले हत्तपत्त प्राप्त गर्न नसकिने समर्थन प्राप्त भएको छ। मैले देखेको छु, राजनीति गर्ने मान्छेहरूलाई समाजले जुन ढङ्गले हेरिरहेको छ, राजनीतिलाई नेपाली समाजले जसरी हेरिरहेको छ, हाम्रा हकमा त्यो लागू भएको छैन। राजनीति गर्ने मान्छेहरूले बाटोमा हिँड्दाखेरि गाली खाएको, थप्पड खाएको, ढुङ्गा खाएको हामीले देखेको सुनेका थियौँ। तर किन हो कुन्नी, हामीलाई त बाटोमा हिँड्दा फुलले स्वागत गर्नुहुन्छ, मुस्कानले स्वागत गर्नुहुन्छ, अबिरले स्वागत गर्नुहुन्छ। यस्तो दृश्य बिरलै देख्न पाइन्छ। हामी त्यो भाग्यमानी पुस्ताका राजनीतिक कर्मीहरू हौँ जहाँ नेपाली जनताले फुलले स्वागत गर्नुभएको छ, मालाले स्वागत गर्नुभएको छ, अबिरले स्वागत गर्नुभएको छ। कुरा अहिले भर्खरै पार्टी खुलेका बेलामा फुल, माला, अबिरको कुरा होइन। हामी तपाईँको ओठमा मुस्कान र हातमा फुलको यो यात्रा जबसम्म राजनीति गर्छौँ तबसम्म रहिरहोस् भन्न चाहन्छौँ। थाहा छैन राजनीति गर्नेहरूलाई घर, जग्गा, जमिन, ठुला ठुला कम्पनीहरूमा सेयर, विदेशी ब्याङ्कमा खाता चाहिन्छ होला। हामीलाई त तपाईँले दिने त्यति फुल जीवनभर भए पुग्छ, के पनि चाहिँदैन अरू, मात्र त्यति। राजनीति गर्ने मान्छेहरूलाई उन्नतिका नाममा आफ्नो कति धेरै उन्नति चाहिएको छ भन्ने कुरा यो देशमा वर्षौं राजनीति गरेका मान्छेहरूको जीवनशैली हेरे पुग्छ। अनि यो देशमा वर्षौंसम्म नबिराइकन अटुट रूपमा भोट हालेका मान्छेको जिन्दगी हेरेर हुन्छ कति धेरै फरक परेको छ भन्ने कुरा सबै सबका सब थाहा हुन्छ। तर दुर्भाग्यको कुरा, दुःखको कुरा, नेता धनी भएको भई हुने, देश र जनता गरिब भएको भई हुने, अनि त्यसको छानबिन कहिले पनि नहुने, त्यस्तो दुर्भाग्यपूर्ण समाजमा हामी बस्न विवश भएका छौँ। तर अब हामी त्यो चिजलाई सहेर टुलु टुलु हेरेर बस्नेवाला छैनौँ। हिजोका दिनमा हामीले भएन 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 भनेर टेलिभिजनबाट बनायौँ, आफ्ना ठाउँबाट गरायौँ। हामी यहाँ जो पनि उपस्थित छौँ सबैजना आफ्नो काममा व्यस्त भएर बसेका थियौँ, आफ्नो जिन्दगी चलाइरहेका थियौँ। बाँच्नका लागि एउटा सुन्दर जिन्दगी, एउटा सुन्दर परिवार, एउटा सुन्दर गाउँ, एउटा सुन्दर ठाउँ, एउटा सुन्दर घर नभएका मान्छे हामी होइनौँ। तर आफ्नो घर, आफ्नो परिवार र आफू मात्र सुन्दर भएर नहुने रहेछ। सिङ्गो समाज र सिङ्गो देश राम्रो भएन, सुन्दर भएन छ भने हामी चुपचाप बस्न नसक्ने रहेछौँ। हामी सहन नसकेर निस्किएका हौँ। यो हिलो धुलो, यो बाटाका अप्ठ्याराहरू अनि त्यसमाथि यति धेरै षड्यन्त्रको शिकार हुनुपर्ने हामीलाई थिएन। यो पृथ्वीको कुनै पनि ठाउँमा गएर भने जस्तो जिन्दगी बाँच्न सक्ने हैसियत आफ्नै मेहनत र परिश्रमले हामीले प्राप्त गरिसकेका थियौँ। तर पनि यो देशको मायाले, यहाँका जनताको मायाले हामी एकत्रित भएर हिम्मत जुटाएर आएका छौँ र कुनै पनि देशले यस्तो हिम्मत जुटाउनको लागि एउटा युग पर्खिनुपर्छ। एक युग पर्खिएर आएको अवसर हो यो, एउटा युग पर्खिएर आएको अवसर हो। उपस्थित आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, तनहुँ एकका नागरिकहरूको विवेकप्रति हामीलाई पूर्ण विश्वास छ। त्यसैले त हामीले त्यो विश्वासका आधारमा 1 को 3 भनेका हौँ, किनकि हामीले नारा लाउनका लागि लगाएका होइनौँ। हामीलाई विश्वास छ कि जनताले परिवर्तन मागेका छन्, जनता परिवर्तनको लागि तडपिरहेका छन् भन्ने कुरा हामीले गाउँ गाउँ, बस्ती बस्ती, टोल टोलमा पुग्दाखेरि थाहा पाइसकेका थियौँ। र त्यो थाहा पाएको कुरा अरूले थाहा पाएनन्, पाए कि पाएनन् थाहा छैन, तर यसपटक चाहिँ अरूले पनि थाहा पाएछन्। यस अगाडिका निर्वाचनहरूमा, यस अगाडिका अन्य भाषणहरूमा हरेक राजनैतिक दलहरूले, पुराना भनेका राजनीतिक दलहरूले एक अर्काको कटाक्ष गर्थे, एउटाले अर्कोलाई गाली गर्दथ्यो। हामीले सुनेका थियौँ एमाले काङ्ग्रेसलाई पेटभरि गाली गर्नै पाएको थिएन, कति गाली गरिरहेको थियो। काङ्ग्रेसले एमालेलाई मनभरि गाली गर्न पाएकै थिएन। दुवैले माओवादीलाई र माओवादीले दुवैलाई तिनैले पालै पालो कहिले उसलाई कहिले उसलाई मनभरि पेटभरि गाली गर्न भ्याएकै थिएनौँ। हामी आइपुग्यौँ, अब सायद उनीहरूको कुरा मिले जस्तो छ, उनीहरूको मुद्दा मिले जस्तो छ। अब उनीहरू अँगालो मारेर एकसाथ लागेर हामीलाई गाली गरिरहेका छन्, जो 9 महिना अगाडि मात्र जन्मिएको, मात्र 9 महिना पुग्यो। यसको मतलब एकअर्कालाई गाली गर्न पुगेछ, उहाँहरूको मुद्दा मिलेछ। मुद्दा कहाँ मिल्यो भनेर छानबिन गर्नतिर लागे। यो व्यस्त समयमा पनि केही त बुझ्नै पर्यो भनेर मैले होइन एकअर्काको कटाक्ष गर्थे, एकअर्कालाई देखि सहन्नथे, यिनको मुद्दा कहाँ मिलेछ भनेर मैले पनि यसो हेर्न खोजेँ। कहाँ मिलेछ भन्दा त हामीले सरकारमा जाने अनिवार्य शर्तका रूपमा राखेको शर्तहरू मध्येको एउटा शर्त थियो कि कुनै पनि कालखण्डमा भएका भ्रष्टाचारको फाइल खोलिनेछ।
हामीले यो शर्त राखेका थियौँ। अनि यी बाँकी राजनीतिक दलको मुद्दा कहाँ मिलेछ भन्दा त अहिले सरकारले ल्याएको न्यूनतम साझा कार्यक्रममा हामीले लेखेको त्यो कुनै पनि कालखण्डमा भएको भ्रष्टाचारको छानबिन गरिनेछ भन्ने त्यो सम्पूर्ण लाइन काटेछन् र कुरा मिलाएछन्, अङ्गाला मारेछन् र साटेछन्। यो देशको जनताको भविष्यसँग उनीहरूले खेलवाड गरेर हामीले सरकारमा जानु पर्नाको कारण कुनै पनि कालखण्डमा भएको भ्रष्टाचारको फाइल खोल्छौँ भनेर भनेका थियौँ। मलाई थाहा छैन, मलाई सम्झना छैन को कतिको आँटिलो यो देशमा आयो, को कतिको हिम्मतिलो यो देशमा आयो, तर म आफै यहीँ उपस्थित भएको छु। एउटा बहालवाला गृहमन्त्रीका रूपमा मैले संसदको रोस्ट्रममा उभिएर भनेको थिएँ कि कुनै पनि कालखण्डमा भएका भ्रष्टाचारको छानबिन हुन्छ, गृहमन्त्रीले खुट्टा दह्रो टेकेको छ भनेर मैले संसदमा उभिएर भनेको थिएँ। मैले यसभन्दा अगाडि सुन्न पाएको छैन कि कुनै पनि देशको बहालवाला मन्त्रीले कुनै पनि कालखण्डको भ्रष्टाचारको मुद्दा खोल्छु भनेको मैले सुन्न पाएको थिएन। त्यो मैले मुखले मात्र भनेको होइन, त्यो मेरो भावना पोखेको थिइनँ। कुनै पनि कालखण्डको भ्रष्टाचारको फाइल खोल्छु भनेर भनिएको कुरालाई लिपिबद्ध गरिएको थियो र त्यो लिपिबद्ध गरिएको कागजमा केपी शर्मा ओलीको सही छाप छ, त्यो कागजमा पुष्पकमल दाहाल प्रचण्डको सही छाप छ, राजेन्द्र लिङ्गदेनको सही छाप छ, सीके राउतको सही छाप छ, उपेन्द्र यादवको सही छाप छ, रवि लामिछानेको पनि सही छाप छ। त्यो सही छाप गरेको कागजलाई नेपाली जनतालाई बताएर मात्रै हामी सरकारमा गएका थियौँ र हामीलाई केही मान्छेहरू पदलोलुप पनि भनिरहेका छन् र प्रश्नहरू तेर्साइरहेका छन्, तिमीहरूले के गर्यौ, तिमीहरूले के गर्यौ भनेर। 30 दिन सरकारमा बसेको दललाई 30 वर्ष जनता र देशलाई टाट पल्टाउनेहरूले प्रश्न सोधेका छन्, उनीहरूलाई लाज लागेको छैन। छक्क परेको छु। हस्, मैले उनीहरूको तर्फबाट आफैले लजाइदिने गरेको छु। अलिकति लाज कसै न कसैले मान्नुपर्ने थियो, उनीहरू मान्दैनन् भइगयो, मै लजाइदिन्छु तपाईँको तर्फबाट। म आफ्ना प्रतिस्पर्धी दललाई त्यति फेभर गर्न सक्छु, त्यत्रो आँट त्यत्रो छाती हामीसँग छ। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, यो परिवर्तनको आगो हत्तपत्त सल्किँदैन, कुनै पनि देशमा यसरी परिवर्तनको आगो सल्किँदैन। म यो चितवनलाई विशेष धन्यवाद दिनै पर्छ मैले, किनकि यो आगोको सुरुवात यो झिलको बलेको ठाउँ हो चितवन, जहाँबाट म फेरि निर्वाचन लड्न गइरहेको छु। त्यो आगोको झिल्को यता पनि सरेको छ, मलाई थाहा छ। यसपटक चितवनमा लागेको जस्तै आगो, चितवनमा लागेको जस्तै डढेलो यहाँ पनि लागेको छ, मलाई विश्वास छ। तर हामीले गत निर्वाचनमा जनताले माया गरेर हातमा फुल र ओठमा मुस्कानका साथमा दिएको मतलाई हावाहुरी भनिरहेका छन्। उनीहरूले हावाहुरी त भने, तर उनीहरूलाई थाहा छैन कि यो हावाहुरी मात्र होइन, यो सुनामी हो। 5 वर्ष मात्र प्रतीक्षा गर्नुहोला, यो सुनामीले यो देशमा योग्य उम्मेद्वारहरू लिएर संसद भवनमा प्रवेश गर्नेछ, मलाई विश्वास छ। आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले हामीलाई दया गरेर माया गरेर होइन, परिवर्तनको आशले यो मुलुकमा इमान्दार राजनीतिको खाँचो छ भनेर सघाउनु भएको हो। त्यही आँट साहसका बलमा हामी फेरि आएका छौँ। यहाँहरूलाई थाहा छ, यतिखेर चारतिरबाट घेराबन्दीमा परेको अवस्था हाम्रो छ, यहाँहरूले बुझ्नु भएको छ। अहिले मैले यहाँ बसेर केही नभने पनि तपाईँले सबै बुझ्नु भएको छ। मलाई विभिन्न ठाउँबाट वृद्ध बाआमाहरूले सम्पर्क गर्नुहुन्छ, जहाँ जहाँ पुग्छु आँखाभरि आँसु राख्नुहुन्छ र चिन्ता गर्दै भन्नुहुन्छ, बाबु तिमीलाई घेराबन्दीमा पार्छन्, तिमीलाई सिद्ध्याउँछन् कि आफ्नो विचार गर, आफ्नो ख्याल गर, आफूलाई ध्यान देऊ भन्नुहुन्छ। म भन्छु बाआमा तपाईँहरू आफ्नो ध्यान दिनुहोला, तपाईँहरू आफ्नो स्वास्थ्यको ख्याल राख्नुहोला, किनकि तपाईँहरूले बाँच्नुपर्छ। तपाईँले आफ्नै आँखाले आफूले माया गरेको, आफूले रोपेको यो फुलले हुर्किँदै गएर यो देशलाई समृद्धिको वासना छरेको, सुवास छरेको हेर्नुपर्छ। तपाईँहरू आफ्नो ख्याल राख्नुहोला। म त आफ्नो ख्याल राखौँला, तर तपाईँले चाहिँ आफ्नो ख्याल अझ राम्रो राख्नुहोला, आफ्नो खानपानमा विचार गर्नुहोला। तपाईँहरूले बाँचेर छोरा नातिका लागि यो देश समृद्ध भएको र त्यसको सुरुवात भएको, त्यसको बीजारोपण भएको हेर्नुपर्नेछ, किनकि त्यसको बीजारोपण गर्दा भोट हालेर पठाउने तपाईँ नै हो। तपाईँले रोपेको फुल फक्रिनेछ, फल्नेछ र त्यो तपाईँले रोपेको बिरुवा फल्नेछ। त्यसैले तपाईँहरूले पनि आफ्नो ध्यान दिनुहोला, आफ्नो ख्याल राख्नुहोला। म यति भन्न चाहन्छु, मानिस कहिलेकाहीँ लडखडाउँछ, कहिलेकाहीँ घेराबन्दीमा पर्छ र घेराबन्दीमा परेका बेला र लडखडाएका बेलामा मानिसलाई परिवारको आवश्यकता पर्छ, साथको आवश्यकता पर्छ। मैले सानैमा बाल्यकालमै आफ्ना आमा बुवा गुमाए पनि म जहाँ जहाँ जान्छु सम्पूर्ण आमा बुवाहरूले मलाई आफ्नो छोरालाई भन्दा बढी माया गर्नुभएको देखेर मैले कहिल्यै पनि आफ्ना बा आमालाई मिस गरेको छैन, बाआमा नभएको महसुस गरेको छैन, किनकि यति धेरै बाआमाहरूले आफ्नै छोरो जस्तो मलाई गर्नुभएको छ। मैले त्यो कुरालाई हृदयमा राखेको छु। त्यसैले यी निर्वाचन क्षेत्रहरूमा भोलि पनि आउँदा, जिन्दगीभरि बाँचुन्जेल आउँदा यसै गरी तपाईँको हातमा फुल देख्न पाइयोस्, यसै गरी माला र अबिर देख्न पाइयोस्, यति मात्र चाहना छ, यति मात्र एउटा इच्छा छ, मेरो यति मात्र सपना छ। मैले जहिले पनि भन्दै आएको छु कि राजनीतिलाई ठिक नगरिकन।